दर्शकवृन्द, भोलि चाहिँ बागलुङ कालिका कप 3 लाखको फर्स्ट प्राइज रहेको खेलको चाहिँ भोलि फाइनलको महाभिडन्त हुनेछ भने आज चाहिँ माछापुच्छ्रे कप जसमा चाहिँ 2 लाख रुपियाँको फर्स्ट पुरस्कार रहेको थियो र त्यसमा बौद्धिकाली गाउँपालिकाले चाहिँ हिमाल सुनारीको टिमले चाहिँ आज जित हासिल गर्न सफल भएको छ। सँगसँगै 2 लाखको बिटो चाहिँ हात पार्न सफल भएको छ। बधाई छ हिमाल सुनारीको टिमलाई, बौद्धिकालिकालाई। सम्पूर्ण विश्वास अधिकारी हुनुहुन्थ्यो, अशोक श्रेष्ठ हुनुहुन्थ्यो। एकदमै बवाल खेल भएको थियो र जसमा चाहिँ हिमाल सुनारी टिमको जित भइसकेको छ। बधाई दिन चाहन्छु। र त्यसै गरी भोलि बागलुङ कालिका कप होइन, एकदमै खुल्ला पुरुष भलिबल प्रतियोगितामा चाहिँ भोलि 3 लाख फर्स्ट पुरस्कार रहेको फाइनल खेलको भिडन्त हुनेछ र साथसाथै एउटा सेमिफाइनलको खेल पनि बाँकी रहेको छ। त्यो खेल पनि आज निकै बवाल हुनेछ, भोलि निकै बवाल हुनेछ। किन भन्दाखेरि आज हुन भनिरहेको एउटा सेमिफाइनल खेल चाहिँ खेलाडीहरू अन्य ठाउँमा गएको कारणले अथवा कुनै समस्या भएर होइन माछापुच्छ्रे कपमा जानुपर्ने थियो। सो त्यही कारणले गर्दा पनि एउटा सेमिफाइनल भएन र आज चाहिँ 4-5वटा महिलाका खेलहरू भएका थिए। महिला भलिबलतर्फका पनि एकदमै रोमाञ्चक खेलहरू सम्पन्न भइसकेका छन् र भोलि 3 लाखको बिटो कसले पो लैजान्छ। 11 बजेपछि चाहिँ फाइनलको खेल सुरु हुनेछ। तेस्रो स्थानको लागि 11 बजेपछि भेट्नेछन् भने फाइनल खेल चाहिँ 1 बजेपछि सुरु हुनेछ। त्योभन्दा पहिला चाहिँ एउटा सेमिफाइनलको खेल बाँकी रहेको छ। सरोज बर्देवा सुरेन्द्र केसीहरूको टिम लड्नेछ होइन, सिद्धार्थ चस्माघरबीच, जसमा चाहिँ हिमाल सुनारी, त्यस्तै गरी विश्वास अधिकारी, राजन दर्लाइ मगर हुनुहुन्छ। एकदमै बवाल खेल हुनेछ भोलि। तपाईँ लाइभ हेर्नको लागि स्पोर्ट काउन्टर युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ। साथसाथै तपाईँले उच्चस्तरीय कमेन्ट्री HD क्वालिटीको साथ हेर्नको लागि तपाईँले नमस्ते सुर्खेतबाट पनि हेर्न सक्नुहुन्छ। एकदमै बवाल खेल हुनेछ भोलि, नछुटाउनु होला। भोलि बिहान 8 बजीदेखि नै खेल सुरु हुनेछन्, महिलातर्फको पनि खेल सुरु हुनेछन्। सो आज हुन भनिएको हिजो चाहिँ सेमिफाइनल गराएर आज चाहिँ फाइनल हुन भनिएको चाहिँ कुनै समस्याको कारणले गर्दा अन्य ठाउँमा पनि गेम भएको कारणले गर्दा सम्पूर्ण कुराहरू मिलाउनको लागि एक दिन ढिला भएको हो। सो भोलि चाहिँ हेर्न नछुटाउनु होला। र त्यसपछि भोलिपछि पनि एकदमै 2 लाख 2.5 लाखका खेलहरू रहेका छन् 18 गतेदेखि होइन, विभिन्न खेलहरू रहेका छन्। र अनि सुदूरपश्चिममा पनि 2,50,000को खेल हुँदैछ, त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। र भोलि चाहिँ ऐतिहासिक चैताष्टमी मेलाको भोलि फाइनलको खेल हेर्नुहोला कालिकाको खुल्ला स्तरीयको। सो त्यसपछि म तपाईँहरूलाई नेपालमा हुने अन्य ठाउँमा हुने भलिबलको बारेमा जानकारी दिनेछु। सो त्यसको लागि चाहिँ तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, केही सुझाव सल्लाह प्रतिक्रिया सोध्न मन छ भने कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।